नयाँ वर्ष 2076 सालको दीर्घायु, सुस्वास्थ्य, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा मलाई पनि बोलाएर केही कुराहरू यहाँहरूको माझमा राख्न दिनुभएकोमा आयोजक विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा भाषणको कुराहरू भन्दा पनि यहाँहरूका विद्यार्थी भाइ बहिनीहरूका थुप्रै अन्तर्निहित प्रतिभाहरू छन्, विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू छन्, त्यस्तै गरेर पुरस्कार गर्ने व्यवस्था छ। तर त्यसको बावजुद पनि म नगरपालिकाको तर्फबाट केही थोरै कुराहरू मात्र यहाँहरूको माझमा राख्न चाहन्छु। सानसाना भाइ बहिनीहरूले यति धेरै प्रकारका नृत्यहरू देखाएर जानुभएको छ। म यसको लागि मेरो व्यक्तिगत तर्फबाट र नगरपालिकाको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूको उज्जवल भविष्यको पनि कामना गर्न चाहन्छु। यो आज विद्यार्थी भाइ बहिनीहरू त्यस्तै गरेर अभिभावकज्यूहरूको यो अभिभावक भेला एउटा चाडको रूपमा चाहिँ प्रस्तुत हुन गइरहेको छ। यो कार्यक्रमको गरिमामय आफैमा धेरै सुन्दर छ। तसर्थ म यहाँहरूको माझमा के कुराहरू राख्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई राम्रो बनाउनको लागि, विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ राम्रो ठाउँमा पुर्याउनको लागि अभिभावकज्यूहरूको त्यत्तिकै ठुलो खाँचो छ। त्यस्तै गरेर विद्यालय परिवारका शिक्षक शिक्षिकाज्यूहरूको त्यत्तिकै ठुलो दायित्व छ र त्यसमा पनि विद्यार्थी भाइ बहिनीहरू कुन ठाउँमा गइराख्नु भएको छ, विद्यार्थी भाइ बहिनीहरू विद्यालयमा आउनु भएको छ कि छैन, उहाँहरूको अवस्था के कस्तो छ भन्ने सन्दर्भमा चाहिँ अभिभावकज्यूहरूले धेरै निगरानी गर्न जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा आग्रह गर्न चाहन्छु। भाइ बहिनीहरूको अवस्था कस्तो छ, भाइ बहिनीहरूको पठनसिप कस्तो छ, भाइ बहिनीहरूले आफ्नो भविष्य कसरी अगाडि बढाइरहेका छन् भन्ने सन्दर्भमा मलाई लाग्दछ धेरैजसो समय चाहिँ अभिभावकज्यूहरूको हातमा हुन्छ। तसर्थ आदरणीय यस कार्यक्रमका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध र आग्रह के छ भने यहाँहरूले भाइ बहिनीहरूको अवस्थालाई सुदृढीकरण गर्न, भाइ बहिनीहरूलाई अझै राम्रो ठाउँमा पुर्याउनको लागि यहाँहरूको ठुलो भूमिका, यहाँहरूको ठुलो दायित्व छ भन्ने कुरामा चाहिँ दुई मत नरहेको कुरा म यहाँहरूको माझमा राख्न चाहन्छु। जीवनको अमूल्य चिज भनेको शिक्षा हो। शिक्षा बिना जिन्दगी नै, जीवन नै अँध्यारो हुन्छ। तसर्थ जीवनमा सबभन्दा नाश नहुने चिज भनेको शिक्षा हो। तसर्थ त्यो शिक्षा प्रदान गर्ने आदरणीय गुरुवर्गहरू, त्यसै गरेर अभिभावकज्यूहरू सबैले चाहिँ यो कुराहरूलाई चाहिँ मध्यनजर गरेर हाम्रो बालबालिकाहरू कहाँ छन्, कस्तो ठाउँमा छन्, कस्तो ठाउँमा हिँडिरहेका छन्, कस्तो साथीहरूसँग साथ सङ्गत गरिरहेका छन् भन्नेतर्फ ध्यान जान जरुरी छ भन्ने कुरा पनि म यहाँहरूको माझमा राख्न चाहन्छु। यो कार्यक्रममा मैले बोलिरहँदा म थोरै कुराहरूलाई चाहिँ के जोड्न चाहन्छु भने हाम्रो ठाउँमा संस्थागत विद्यालय भनेर प्राइभेट विद्यालयलाई भनिन्छ भने सामुदायिक विद्यालय भनेर सरकारी विद्यालयलाई भन्ने गरिन्छ। तसर्थ म यहाँहरूमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने संस्थागत विद्यालयलाई हेर्ने हो भने धेरै अगाडि चाहिँ विद्यालयहरू पुगिसकेका छन्। तसर्थ सामुदायिक विद्यालयलाई जति पनि सरकारी तहबाट सहयोग गरिन्छ तर पनि सामुदायिक विद्यालयहरू यो स्थानमा पुग्न सकेको अवस्था छैन। तसर्थ हामी स्थानीय तहको तर्फबाट यहाँ संस्थागत विद्यालयहरूलाई फेरि पनि म यति राम्रो अवसरहरू प्रदान गरेर विद्यार्थी भाइ बहिनीहरूलाई यति राम्रो अवसर प्रदान गरेर विभिन्न कार्यक्रमहरू गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूको भविष्यलाई सुनौलो बनाउनको लागि राम्रा राम्रा कामहरू गर्नुभएको छ। यसका लागि म संस्थागत विद्यालयका सम्पूर्ण आदरणीय प्रिन्सिपलज्यूहरू, शिक्षक शिक्षिकाज्यूहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट सादर नमस्कार, हार्दिक धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा चाहिँ गोदावरी नगरपालिका जुन चाहिँ सुदूरपश्चिम प्रदेशको यो मुटु हो, यो गोदावरी नगरपालिका सुदूरपश्चिम प्रदेशको राजधानी हुने चाहिँ प्रदेश सरकारले निर्णय पनि गरिसकेको छ। यहाँहरू सबैलाई अवगत छ। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री माननीय कृष्णराज सुवेदीज्यूले पनि धेरै कुराहरू उद्घोष गरेर गइसक्नु भएको छ। तसर्थ म यहाँहरूको माझमा के भन्न चाहन्छु भने हाम्रो गोदावरी क्षेत्रको शिक्षाको विकासलाई राम्रो बनाउनको लागि यहाँहरू सबैको तह र तब्काबाट नागरिक समाज, शिक्षाविदहरू, त्यसै गरेर सम्बन्धित सरोकारवाला निकाय र स्थानीय सरकार सबैको सहकार्य गरेर अगाडि बढ्यो भने मात्र शिक्षाको अवस्थालाई सुदृढीकरण गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा यहाँहरूको बिचमा म कुराहरू राख्दै यो कार्यक्रमको सफलताको शुभकामना सहित यो विद्यालय जुन चाहिँ यो सत्यवती एकेडेमी प्रणाली छ, यो प्रणाली चाहिँ नमुनाको रूपमा स्थापित होस्। यो गोदावरी नगर।
यो संस्थागत विद्यालयहरूमा चाहिँ यो विद्यालय समृद्ध बनोस् र यसले गरेका हरेक कामहरू सफल हुन्। म यो हार्दिक शुभकामना दिँदै यो कार्यक्रमको सफलताको शुभकामना सहित मलाई यहाँ बोलाएर यहाँहरूको माझमा केही कुराहरू राख्ने मौका दिनुभयो, यसको लागि यस विद्यालयका आदरणीय फाउन्डर वीरबहादुर कडायत सर, त्यसै गरेर प्रिन्सिपल म्याडम र शिक्षक शिक्षिकाज्यूहरू सम्पूर्णमा हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।